जुम्ला पातरासी हो घर।
हजुर,
अब यहाँ चाहिँ मैले अब स्याउ भयो, मार्सी चामल भयो, घि भयो, शिलाजित भयो, यार्चे गुम्बा भयो, ओखर भयो होइन, सबै जुम्लाको प्रोडक्ट हाम्रो सबै अन्तको छैन,
सबै जुम्ला बाहेक कहीँ अरू छैन। विषादी हालेको चिजहरू छ कि यहाँ?
हाम्रो छैन। हाम्रो त 100% अर्ग्यानिक हो, प्योर।
प्योर?
हाम्रो जुम्ला एक त कृषिले अर्ग्यानिक घोषित गरिसक्यो, त्यही माथि हाम्रो जुम्ला त्यस्तो हाल्दै हाल्दैन।
हजुर हजुर। होइन, यहाँ त हजुरलाई बजारमा त धेरै जुम्लाको सामान भन्छन्, तर बेच्नलाई चाहिँ हजुरलाई।
ए त्यो भएर हामीले एकदम गाह्रो भएको छ, किनभने यो अर्ग्यानिक सुरु गर्ने म फर्स्टमै हो होइन, मैले यो स्याउबाट सुरु गरेको हो।
हो हजुर, हो
त्यति बेला बाटो भर्खर खुलेको थियो, मैले स्याउबाट सुरु गरेको।
हो
अहिले 100% बेच्ने भने सायद म मात्रै होला है हाम्रो मिसाउन।
हो, उपभोक्तामाथि खेलफाल छैन।
मैले म अर्काको स्वास्थ्यमा खेलबाड गर्दिनँ क्या, किनभने म जहाँको सामान छ त्यहाँको भनिदिने हो होइन, कस्टमरको चोइस हो नि त।
हो, गर्नु भएन। हो हो, झुक्याएर होइन।
अब त्यस्तो झुक्याएर
तर बजारमा त हजुरलाई धेरै अहिले त्यस्तै छ, जुम्लाको नाम लेख्दैछ अर्ग्यानिक भन्ने छ नि।
अर्ग्यानिक हो।
हो, हजुरले यो जुम्लाकै स्याउ हो दिदी? हो,
यो जुम्लाकै हो सर, यो चाहिँ हाम्रो प्योर जुम्ला।
प्योर जुम्लाको हो यो?
यो चाहिँ हाम्रो एकदम लोकल स्याउ हो क्या एकदम।
कुन जातको स्याउ हो यो?
यो चाहिँ रेड डेलिसियस भन्छ, गोल्डन डेलिसियस पनि हुन्छ, यो रेड डेलिसियस हो।
ए हजुर हजुर, हो हो हजुर,
यसको जात फरक फरक हुन्छ। अब फुजी अहिले इटालीबाट ल्याएको बिरुवा हाम्रो कति ठुलो फर्म छ, तर गुठी चौर हो त्यो। यो चाहिँ हाम्रो दिल्ली चौरको भयो। गुठी चौर एउटा दाइले लगाउनु, त्यो स्याउ पनि बेच्छौँ क्या हामी।
ए ए
अब त्यो चाहिँ अलिक टिपेको छैन, त्यो फुजी अलि ढिला हुन्छ होइन, बेला भएको छैन त्यो।
बेला भएको छैन।
अब
हजुरहरूको नि उत्पादन छ आफ्नो नि बगैँचा छ कि छैन?
मेरो पनि छ, तर मेरो चाहिँ 800 बोट छ।
ए कति बोट छ त्यसो 800 बोट?
800 बोट छ, तर देउरहरू छन् त्यहाँ चाहिँ।
हजुर, हो हो हो, हजुर हजुर, हो, किन्नु पऱ्यो नि त्यही त।
अब म चाहिँ यस्तो व्यवहारले धानिया भएर म जान भ्याउँदिनँ, अनि देउरहरूले पठाउँछन्। अनि तर देउर म किन्नै हो, तर किसानलाई त किन्नु पर्यो नि, अब त्यही गर्छु।
त्यहीँ किन्दा चाहिँ हजुरलाई कति पर्छ यसको मूल्य चाहिँ?
यसको मूल्य चाहिँ त्यहाँ किन्दाखेरि चाहिँ हजुरको 80 70 पर्छ, पर्छ।
ए वहीँ जुम्लामै 70-80 पऱ्यो, यहाँ बजारमा आइपुगेपछि?
बजारमा 250 हेरी हेरी, त्यस्तै 200।
हजुर हजुर हजुर, यसको नि ग्रेड हेरी हेरी होला होइन?
ल सर, ग्रेड हेरी हेरी त्यहाँ मार्सी चामल दुईवटा हालिदिए, ग्रेड हेरी हेरी हो सर।
ए
अब फुजी स्याउ त अब हामीले 300, 250, 280 त्यसरी बेच्छौँ सर।
त्यो नि जुम्लाकै फुजी स्याउ।
जुम्लाकै हो, फुजी जुम्लाकै हो।
हजुर, अहिले त मान्छे विदेशबाट आएको चिज चाहिँ खाइरहेछन् है।
खान्छन् सर। मैले भदौ अर्को भदौसम्म राख्छु, किनभने मेरो कस्टमर छ।
हजुर, हो, ए हजुर,
यो स्याउ खानेले बाहिरको खाँदैनन् होइन। अब नथाहा पाउनेले यो राम्रो छैन, यो ग्रेडिङ छैन भन्नेले खाँदैनन्, त्यही हो।
होइन हजुरलाई बजारतिर त्यो अब त्यो उसमा डुलाएर हिँड्दा हुन्छन्, अलिकति यस्तै यस्तै देखेपछि जुम्लाको भनेर बेचिरहने हुन्छन् नि, 150-200मा 100-150मा बेचिरहेको हुन्छ।
हो भनेर बेचेर त्यो सब मिसावट, सबै मिसावट सर। त्यो त्यही स्याउको सुकुटी हो हजुर, यही स्याउको सुकुटी हो।
स्याउको सुकुटी हो, देख्दा त मुलाको जस्तो देखिन्छ है। स्याउको सुकुटी बनाएर नि बेच्नुहुन्छ यो चाहिँ के तरकारीको रूपमा खाने कि?
हजुर हो, होइन त्यत्तिकै खाने हो, त्यत्तिकै खाने, त्यत्तिकै।
ए
अब यसो टाढा टाढा हिँड्ने बेला अथवा टाढा टाढा जाने बेला मुखमा यसो गुलियो कस्तो।
हजुर हजुर, हो, स्वाद उस्तै आउँछ।
यो त मेरो यहाँ मेरियट होटलमा जान्छ।
हजुर
मेरो मेरियट होटलमा तपाईँको हप्ताको 200 प्याकेट 300 प्याकेट जान्छ। सानो प्याकेट, प्याकेट जुन उसैले दिइहाल्छ, हामीले प्याकेट गरेर दिने हो।
हजुर हजुर।
मेरियट होटलमा जान्छ क्या मेरो।
यो घिउहरू पनि देखियो दिदी, यो कहाँ कहाँको चाहिँ घिउ हो यो?
सबै जुम्लाको हो सर। यो घिउ भयो, यो हनी भयो, यो भिरमौरीको हनी भयो, यार्चे गुम्बा भयो।
यो भिरमौरीको भन्ने नि छ यहाँ, कसरी पऱ्यो केजीको यो चाहिँ?
अघि 5000 हो यो, यही हो सर। अघि गाँजाको हुने तेल हो यो, तेल हो यो।
ए भाँगो तेल। फडानी गर्छन् नि त धेरै ठाउँतिर त हजुरलाई पुलिसहरूले त अब त्यो त्यही गाँजा सोचेर फडानी गरेर हुन्छन्।
यो गर्दैनन्। होइन सर, बाहिर चाहिँ त्यस्तो हुन्छ।
हजुर,
यहाँ चाहिँ अब हामीले खानालाई, अचार खानालाई होइन, अब यो तेल अब टाउको निलाउने, मुटुको रोगीले खाने,
यो हजुरलाई यो अघि यो यसको भाँगोको गेडा चाहिँ कसरी पर्छ केजीको दिदी?
त्यो केजीको 600
600। यो खाना नि मिल्यो यो?
खाना नि मिल्यो। एभोकाडो 350, 350। अनि यो चाहिँ सिबक्थुन जुस हो सर।
यो चाहिँ?
सिबक्थुन जुस भनेको हाम्रो काँरामा हुन्छ।
हजुर,
यो लेभल लाउन भ्याएन क्या मैले, अनि त्यो भएर काँरामा हुने चिज हो यो।
ए
अनि हामीले अर्ग्यानिक बेच्नलाई पनि दिन्छौँ होइन, अनि होलसेल तिनीहरूलाई होलसेल पनि दिने हो। अनि हामी आफै पनि प्रायः जसो हामी आफै बेच्छौँ।
हजुरको कन्ट्याक्ट नम्बर नि भनिदिनुहोस् न ठ्याक्क, दर्शकहरूले चाहिँ यसो चाहनुभयो भने
मेरो 98 41 386 787 हो।
यतिमा यो नम्बरमा फोन गर्नुभयो भने हजुर काठमाडौँ भ्यालीभित्र कि अन्त नि डेलिभरी गर्नु?
हामीले बाहिर पनि डेलिभरी गर्छौँ, तर कुरियरमा हालिदिन्छौँ, अनि बाहिर पनि गर्छौँ।
ए हजुर हजुर,
अनि हस्, thank you.
हस् दिदी, धन्यवाद ल।